आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल श्रावण महिनाको मिथुन राशिको राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाईँहरू जति पनि मिथुन राशि हुनुहुन्छ नि, 2081 सालमा श्रावण महिनाभरि मासिक रूपमा के कस्तो खालको शुभ अशुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ, उदाहरणसहित यहाँ तपाईँको माझमा गोचरीय ग्रहहरूको अवस्था जानकारी सहित कुन कुन ग्रहहरूले तपाईँहरूको लागि शुभ फल र कुन कुन ग्रहहरूले अशुभ फलहरू दिनेवाला छन् र तपाईँको यो मासिक अवस्था कस्तो रहनेछ सम्पूर्ण जानकारीहरू दिन्छौँ। तपाईँको आफ्नै भिडियो हो, नआत्तिकन अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर यो 3 अङ्क लेखिएको भनेको के हो भन्दाखेरि 3 भनेको मिथुन राशि हो। मेष राशि पहिलो राशि हुन्छ, वृष राशि दोस्रो हुन्छ भने मिथुन राशि भनेको तेस्रो राशि हुन्छ। त्यसकारण यो मिथुन लग्नको कुण्डली हो, मिथुन राशिको कुण्डली हो। तपाईँहरूको मिथुन राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहन्छ। यो सबैले कण्ठ गर्नुहोला है। तपाईँ मिथुन राशिको स्वामी ग्रह भनेको के हुन्छ? बुध ग्रह हुन्छ। बुधलाई हामी बोली बानीको ग्रहको रूपमा लिन सक्छौँ। बुध भनेको बोली बानी र ज्ञानको ग्रहको रूपमा, बुद्धिको ग्रहको रूपमा पनि लिन सकिन्छ बुध ग्रहलाई। त्यसैले बुध ग्रहको आफ्नै महत्त्व रहेको छ। त्यसकारण हामीले के बुझ्ने भन्दा यो लग्न भन्ने बित्तिकै शरीरको सबैभन्दा मुख्य नियन्त्रण गर्ने यो चाहिँ मुख्य ठाउँको रूपमा लिन सकिन्छ। लग्न यदि बलियो भयो र तपाईँको लग्नको मालिक राम्रो छ भने त्यसले तपाईँको चाहिँ सकारात्मक ऊर्जाहरू दिने हुन्छ। लग्नको मालिक बुध ग्रह दोस्रो भावमा गएर बस्नु तपाईँहरूको लागि शुभ मानिन्छ। लग्नको मालिक यो दोस्रो भाव भन्ने बित्तिकै धनभावमा छ। त्यसरी हामीले यहाँ के बुझ्नुपर्ने अवस्था आयो भने 2081 साल जुन श्रावण महिनामा मिथुन राशिको लग्नको मालिक बुध ग्रह नै धनस्थानमा गएर बस्यो भने आर्थिक हिसाबले तपाईँहरूको लागि राम्रो रहेको छ। धनस्थानमा सूर्य र बुध बुधादित्य राजयोग बनाइरहेको छ। बुधादित्य राजयोग भन्ने बित्तिकै के हुन्छ? बोलीको प्रभावले कामहरू गर्न सक्ने, नेतृत्व गर्न सक्ने, होइन, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने रहेको छ। त्यसैले आर्थिक हिसाबले तपाईँहरूको लागि चाहिँ धन पैसा, त्यसै गरी बोलीको प्रभावहरू यहाँहरूको राम्रो रहेको छ। नाता कुटुम्बसँगको सम्बन्ध सकारात्मक रहनेछ। बोलीको भरमा धेरै कामहरू भन्ने छन् र तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, शिक्षण पेसामा हुनुहुन्छ, तपाईँ कुनै पनि नोकरी सरकारी क्षेत्रमा रहनुहुन्छ, तपाईँको आफ्नो बौद्धिकता बोलीको प्रभावहरू बढ्ने भयो। तपाईँ व्यवसाय गर्नुहुन्छ भने पनि व्यावसायिक क्षेत्रबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ। देश विदेश जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँले राम्रो आम्दानी। त्यसकारण आर्थिक हिसाबले हामीले श्रावण महिनामा मिथुन राशिको लागि शुभ नै छ भन्ने कुरा हामीले सजिलै बुझ्नुपर्ने हुन्छ। तपाईँहरू अब मूल्याङ्कन गर्नुहोला के कस्तो रहन्छ श्रावण महिनामा, होइन, किनभने हामी राशिफल सुरुवातमै सुनेर सबै कुराहरू हामीले प्राप्त गरिरहेकै हुँदैनौँ। हामीले राशिफल पहिले नै राखिरहेका हुन्छौँ। तपाईँले मूल्याङ्कन गर्नुहोला के कस्तो रहन्छ आर्थिक हिसाबले, त्यो कुराहरू तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि रह्यो यहाँ दोस्रो भाव धनस्थानमा शुक्र ग्रह, बुध र सूर्य तीन तीनवटा ग्रहको युक्ति रहेको छ। त्यसैले हामी के भन्छौँ, यो भागबाट नाता कुटुम्ब आदि व्यक्तिहरूको सम्बन्ध पनि हेरिन्छ, पढाइ अध्ययन बोली बानी सबै कुराहरू हेरिन्छ। यी कुराहरूमा सकारात्मक ऊर्जाहरू रहन्छ। यो तेस्रो भाव भनेको दाजुभाइ स्थानको ग्रह पनि धनभावमा गएर बसेको हुनाले साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैको साथ र सहयोगले आर्थिक क्षेत्रमा केही न केही सकारात्मक ऊर्जाहरू दिन्छ र आत्मविश्वास र आत्मबल तपाईँहरूको बढ्छ भन्ने खालको मिथुन राशिको 2081 साल श्रावण महिनाको राशिफल तपाईँको माझमा रहेको छ। अब रह्यो तपाईँहरूको लागि चाहिँ के छ भन्दा बृहस्पति ग्रह र मङ्गल ग्रह 12औं भावमा रहेको छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ र यदि विदेश जान चाहनुहुन्छ भने विदेशको योग तपाईँको राम्रो रहेको छ। किन राम्रो छ भन्दाखेरि कर्मस्थानको ग्रह बृहस्पति हो, कर्मस्थानको ग्रह बृहस्पति हो, सप्तम स्थानको ग्रह पनि बृहस्पति हो, यहाँको मालिक हो। त्यसकारण यो बृहस्पति ग्रहले कर्मस्थानको प्रतिनिधित्व गरिरहेको छ र व्यवसाय स्तर, पार्टनर स्तरको, श्रीमती स्तर, श्रीमान स्तरको पनि यसले चाहिँ प्रतिनिधित्व गरिरहेको छ। त्यसैले तपाईँले कर्म गर्नलाई हैन आफ्नो पार्टनरको माध्यमबाट कुनै पनि माध्यमबाट विदेश जान चाहनुहुन्छ भने तपाईहरूको लागि मिथुन राशिको 81 साल श्रावण महिना राम्रो रहेको छ। तपाई विदेशको योग बनिरहेको छ र पहिले विदेशमा हुनुहुन्छ भने राम्रो रहेको छ। यो त्यसकारण विदेश जानेहरूको लागि पनि 2081 साल श्रावण महिना सुखद र राम्रो मानिन्छ। कर्मस्थानमा राहु हुँदा अलिकति काममा केही ढिला सुस्ती त रहला, तर विभिन्न किसिमका कर्महरूमा हात हाल्नुपर्ने, गरिरहेको कामलाई परिवर्तन गर्नुपर्ने 2081 साल श्रावण महिनामा मिथुन राशिको त्यो सम्भावना देखिन्छ। राहु भनेको राजनीतिक तथा सामाजिक क्षेत्रमा, टेक्निकल IT कम्प्युटरको क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि, इन्जिनियरिङ सेक्टरमा रहनेहरूको लागि राम्रो रहेको छ। तपाईँ आइटीको दुनियाँमा हुनुहुन्छ, इन्जिनियरिङको दुनियाँमा हुनुहुन्छ, टेक्नोलोजीको क्षेत्रमा कर्म गर्नुहुन्छ, राजनीतिक तथा सामाजिक क्षेत्रमा कामहरू गर्दै हुनुहुन्छ, कमिसनको कामहरू, ठेक्कापट्टाको कामहरू गर्नुहुन्छ भने तपाईँको श्रावण महिनामा मिथुन राशिलाई सकारात्मक खालको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था देखिएको छ। त्यसैगरी यहाँनिर तपाईँले बुझ्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि मिथुन राशिको शनि ग्रह भाग्य स्थानमा गएर बसेका छन्। स्वगृह अवस्थामा आफ्नै घरमा बसिरहेको अवस्था छ। शनि फलाम गाडी सवारी साधन जोड्न चाहनुहुन्छ र चलाउन चाहनुहुन्छ, ठिकै छ, तर चलाउँदा ख्याल त गर्नु पर्ला। यद्यपि फलाम पनि शुभ नै मानिएको छ, गाडी घोडा जोड्नको लागि पनि राम्रो छ। पहिलेदेखि गाडीहरू जोडिराख्नु भएको छ, सवारी साधन चलाउनुहुन्छ भने सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था रहेको छ। अब विद्यार्थी भाइ बहिनीहरू पढाइको बारेमा सोध्नुहुन्छ, विशेष गरेर पञ्चम स्थानको शुक्र ग्रह दोस्रो भावमा गएर बस्नु, विशेष गरेर यो दोस्रो भाव पनि पढाइ स्थानको भावको रूपमा हामीले लिन गर्छौँ। अध्ययन यहाँबाट पनि हेर्ने गरिन्छ, यहाँबाट पनि हेर्ने गरिन्छ। पढाइको क्षेत्रमा राम्रो छ। श्रावण महिनामा मिथुन राशि यदि एसएलसी कोही फेल हुनुभएको छ, तपाईँको पास हुने सम्भावना चान्सेस राम्रो छ, फेरि पुनः परीक्षा दिँदा राम्रो छ। र कुनै क्याम्पस लेभलमा हुनुहुन्छ होइन, ब्यागहरू लागिरहेको थियो, तपाईँको पढाइलाई केही स्टेप अगाडि बढाउन सक्नुहुन्छ। मिथुन राशिको व्यक्तित्व तपाईँ शिक्षण पेसामा हुनुहुन्छ, अध्ययन अध्यापनको पेसामा हुनुहुन्छ भने राम्रो छ। पढाइको क्षेत्रमा सकारात्मक ऊर्जाहरू, यहाँ बुधादित्य राजयोग पनि पर्यो, पञ्चम स्थानको ग्रह शुक्र दोस्रो भावमा गएर बसेका छन्। त्यसैले अध्ययन अध्यापनको क्षेत्रमा, पठन पाठनको क्षेत्रमा, नयाँ ज्ञान र बौद्धिकताको क्षेत्रमा मिथुन राशिको लागि 2081 साल श्रावण महिना सुखद र राम्रै मानिएको छ। तपाईँको पारिवारिक केही समस्या आउन सक्छ। चतुर्थ भावमा केतु गएर बसेका छन्, यसले घर परिवार आफन्तको सम्बन्धलाई तपाईँले सुधार गर्ने प्रयास गर्नुहोला र मातृपक्षको स्वास्थ्यमा विशेष ख्याल गर्ने, पारिवारिक कुनै पनि सदस्यहरूको स्वास्थ्यमा अलिकति ख्याल गरिदिने, पारिवारिक कलह र विचलनहरू तपाईँहरूको आउन सक्छ। यो कुरामा चाहिँ अलिकति सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था छ। स्वास्थ्यको दृष्टिकोणले छैटौँ स्थानको मङ्गल ग्रह 12औं स्थानमा छ। छालासँग सम्बन्धित, पेटसँग सम्बन्धित, रक्त विकारसँग सम्बन्धित केही कुराहरू तपाईँको देखा पर्न सक्ने अवस्था रहला। त्यो कुरामा विशेष सावधानी रहनुहोला र आँखासँग सम्बन्धित केही समस्याहरू आउन सक्लान्, ती कुराहरूमा अलिकति सावधानी रहनुपर्छ। विशेष खानपिनमा हरेक कुरामा सतर्क भएर मिथुन राशि अगाडि बढ्नुपर्ने अवस्था यहाँ चाहिँ देखिएको छ। त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि अब प्रेम र दाम्पत्य जीवन, प्रेमी प्रेमिका बीचको कुरा हेर्ने हो। अब यो श्रीमान अथवा श्रीमती स्थानको ग्रह बृहस्पति 12औं भावमा गएर बसेको हुनाले वैवाहिक जीवन र प्रेममा अलिकति केही खटपटको योगहरू बनाउँछ। किनभने सप्तमी स्थानको मालिक 12औं भावमा गएर बस्नु, व्यय भावमा गएर बस्नु, खर्च स्थानमा गएर बस्नुमा पार्टनरले केही धोका दिन सक्छन् र तपाईँको जीवनसाथी प्रेमी प्रेमिका बीचमा अलिकति नकारात्मक प्रभावहरू पर्न सक्ने अवस्था रहन्छ। तर शुभ पक्ष भनेको के हो भने श्रीमान श्रीमती विदेशमा हुनुहुन्छ, सकारात्मक ऊर्जा, र श्रीमान श्रीमती भएर विदेश जान चाहनुहुन्छ त्यो सकारात्मक ऊर्जाहरू र साथीभाइको सहयोगहरूबाट विदेश जानेहरूको लागि केही सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था चाहिँ यहाँ देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। र नयाँ खोज अनुसन्धानको क्षेत्रमा तपाईँहरूले राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ र नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, खोज अनुसन्धान गर्न सक्नुहुन्छ। अब यहाँ यसरी हेर्दा हामीले के कुराहरू तपाईँलाई जोड्छौँ भने जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँहरू चाहिँ कुनै पनि कामहरू गर्दा अलिकति सतर्क र सावधानी भएर आफूलाई सोचेर अगाडि बढ्नुभयो र नयाँ कामहरूमा हात हाल्दाखेरि त्यसको घाटा नोक्सानी फाइदाको बारेमा अलिकति विश्लेषण गरेर अगाडि बढ्नुभयो भने श्रावण महिना जे कुछ तपाईँहरूको लागि चाहिँ राम्रो देखिन्छ। तपाईँहरूले सावधानी अपनाउनु पर्ने कुरा के हो भने कर्मस्थानमा राहु भइदिँदाखेरि ऊ पनि गरौँ यो पनि गरौँ सबै कामहरू गरौँ भन्ने मन लाग्छ होइन, गरिरहेको कामलाई परिवर्तन र चेन्ज गर्न मन लागिरहेको हुन्छ। त्यो कुरालाई मध्यनजर गरेर तपाईँले के गर्न सक्नुहुन्छ भने अलिकति आफ्नो प्राथमिकतामा रहेको भोलि दीर्घकालीन हिसाबले पनि फाइदा हुने कामलाई चाहिँ तपाईले लिनुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँ रहेको छ। त्यसरी यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब रह्यो मिथुन राशि हुने व्यक्तित्वहरू, तपाईले आजै 2081 साल श्रावण महिनालाई राम्रो र शुभ बनाउन चाहनुहुन्छ भने मैले केही टिप्सहरू तपाईको माझमा यहाँ राख्छु, तपाई एकदमै ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। मिथुन राशिको व्यक्तित्वहरू श्रावण महिनामा हरियो लुगाको बढी प्रयोग गर्नुहोस्। आफूले चाहिँ हरियो रङहरू, दुबो खालको रङहरूको हजुरले लुगाहरूको बढी प्रयोग गर्नुहोस्। त्यसै गरी अरू केही नभए पनि हरियो खालको रुमाल गोजीमा भए पनि राख्नुहोस्, यस्तै सकारात्मक ऊर्जाहरू दिन्छ। यदि हरियो लुगा लगाउन मन लाग्दैन, यदि त्यो गर्न मन लागेन भने हरियो कपडा कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई तपाईँले दान गर्नुभयो भने मिथुन राशिको 2081 साल श्रावण महिना राम्रो हुन्छ। त्यसै गरी अर्को के छ भन्दाखेरि तपाईँले पन्ना रत्न धारण गर्न सक्नुहुन्छ। यसको लागि त तपाईँको जन्मकुण्डली पनि हेर्नुपर्छ, नजिकको ज्योतिषसँग सल्लाह गरेर यदि तपाईँले पन्ना लगाउन मिल्ने रहेछ भने पन्ना रत्न औँठी पाउँछ, त्यो तपाईँले धारण गर्न सक्नुहुन्छ। यसले तपाईँको जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्छ। तपाईँको लग्नको मालिक जुन बुध ग्रह छ, तपाईँको राशिको स्वामी बुध ग्रह छ, त्यसलाई सकारात्मक किसिमको ऊर्जाहरू दिने हुन्छ। पन्ना धारण गर्न सक्नुहुन्छ, त्यो धेरै राम्रो हुन्छ। त्यसै गरी अर्को तपाईँले चाँदीको कुनै पनि चिजहरू दान गरिदिन सक्नुहुन्छ, यसले पनि तपाईँलाई राम्रो रहन सक्ने रहन्छ। र त्यसै गरी अरू कुरा के छ भन्दाखेरि तपाईँले चाहिँ भगवान विष्णुको नामहरू लिन सक्नुहुन्छ। तपाईँलाई ओम विष्णु विष्णु भनेर भन्न सक्नुहुन्छ हैन। भगवान विष्णु भगवानको पूजाहरू गर्नु राम्रो मानिन्छ। विशेष गरेर तुलसी, तपाईँले चाहिँ तुलसीमा जलहरू चढाउनु र तुलसीको पूजा गर्नु पनि तपाईँलाई शुभ र राम्रो मानिएको छ। यो श्रावण महिनामा यति कामहरू गर्नुभयो भने मिथुन राशिले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो अवस्था रहन सक्ने अवस्था रहन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आज धेरै राम्रो सफलता प्राप्त गर्नुको लागि चाहिँ मिथुन राशि हुने व्यक्तिले ससाना बालबालिकासँगको सङ्गतहरू गर्नुपर्ने हुन्छ। ससाना बालबालिकाहरूलाई, युवा युवतीहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ भने चक्लेटहरू दिन सक्नुहुन्छ, मिठाईहरू दिन सक्नुहुन्छ, उनलाई खुसी पार्ने खालको गतिविधिहरू गरिदिन सक्नुहुन्छ, उनीहरूको सङ्गतबाट केही सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। यसले तपाईँलाई बुध ग्रह, राशिको स्वामी ग्रह चाहिँ सकारात्मक रहन्छ र यसले तपाईँको जीवनमा केही सकारात्मक किसिमको प्रभावहरू पार्न सक्ने अवस्था मिथुन राशिको लागि देखिन्छ। समग्रमा हेर्दाखेरि मिथुन राशि 2081 साल श्रावण महिनाको राशिफल यहाँहरूको लागि सुखद र राम्रै खालको अवस्था रहेको छ। यद्यपि धेरैले हामीलाई जनगुनासो गर्नुहुन्छ, तपाईहरूले राशिफलमा राम्रो बताइराख्नु भएको हुन्छ, तर हाम्रो जीवनमा त्यति धेरै राम्रो भइरहेको हुन्न गुरु, यो के कारण हो भनेर सोध्नु भएको छ। यो धेरैले सोध्ने जिज्ञासा पनि हो। राशिफलले ठिकै बताइरहेको छ, तर पनि तपाईँको चाहिँ दिनचर्या त्यति राम्रो बितिरहेको छैन, केही नकारात्मक किसिमको प्रभावहरू परिरहेको छ भने यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दा हामी जन्मिने बेलाको जुन ग्रह अवस्था रहन्छ त्यो अहिले वर्तमान अवस्थामा चलिरहेको ग्रह यदि नकारात्मक छ, नराम्रो ग्रह छ भने राशिफलले जति राम्रो बताउँदा पनि नराम्रो भइरहेको हुन्छ। त्यसकारण हामी जन्मिने बेलाको ग्रह अहिलेको अवस्थामा के कस्तो चलिरहेको छ, यदि अशुभ ग्रहहरू छन्, नराम्रो ग्रहहरू छन् भने ती ग्रहहरूको शान्तिहरू गर्ने, ग्रहको पूजाहरू गर्ने, ग्रहको उपचार विधिहरू गर्ने, ती कामहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि नजिकको ज्योतिषहरूसँग सल्लाह गर्ने, नजिकको ज्योतिष गुरुहरूसँग आफ्नो जन्ममितिबाट ग्रह दशाहरू हेराउने, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यद्यपि तपाईँको नजिकमा ज्योतिष गुरुहरू हुनुहुन्न, समस्याहरू छ भने तपाईँले हामीलाई पनि सिधा आफ्नो जन्ममितिबाट चिना कुण्डली ग्रह दशाहरू हेराउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो नम्बर रहेको छ 98 478 44 095, 98 095 60 557 यहाँले सिधा फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा म्यासेजहरू गर्न सक्नुहुन्छ। त्यसरी आफ्नो चिना कुण्डलीहरू हेराएर पनि ग्रह दशा हेराएर आफ्नो जीवनलाई सकारात्मक बनाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला, अवश्य जीवनमा सुखद र राम्रो सम्भावना तपाईँको रहन्छ र चालेका कदम गरिरहेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल श्रावण महिना मिथुन राशिको मासिक राशिफल प्रस्तुत गर्यौं। आजको विषयवस्तु, आजको यो श्रृङ्खलामा बताएका प्रसङ्गहरू तपाईँलाई के कस्तो रहन्छ राशिफल सुनिसकेपछि र अर्को महिनामा हामी अर्को फेरि महिनाको राशिफल ल्याउँदै गर्दा तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। आजै व्यवस्थित र राम्रो बनाउनको लागि यहाँको सल्लाह के छ, र हाम्रा कमी कमजोरीहरू यहाँले चाहिँ औँल्याइदिनु होला। अनि त्यसपछि हाम्रो राशिफललाई हामी व्यवस्थित गराउँदै आज अगाडि बढ्न सक्छौँ र तपाईँको माग अनुसार अगाडि बढ्छौँ। सल्लाह सुझावको लागि यहाँहरूलाई आग्रह गर्दै आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र क्यामेराबाट रञ्जना देवकोटाको साथमा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2081 साल श्रावण महिना सुखद बितोस्, समग्र जीवन उन्नति र प्रगतिमय बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।